नमस्ते। कहिलेकाहीँ लाग्छ नि, हाम्रो क्लासरुम अलि बोरिङ भयो कि? लेक्चर सुन्दा सुन्दै निद्रा लाग्ने। आज हामी कुरा गर्नेछौँ कसरी पढाइलाई अझ रमाइलो र प्रभावकारी बनाउन सकिन्छ। शिक्षणका केही आधुनिक र गतिशील विधिहरू खोज्न तयार हुनुहुन्छ? ल, सुरु गरौँ।
आजको हाम्रो यात्राको नक्सा यस्तो छ। हामी आधुनिक शिक्षण विधिहरूबाट सुरु गर्नेछौँ, त्यसपछि अन्तर्क्रियात्मक र विद्यार्थी केन्द्रित विधिहरूमा गहिराईमा पुग्नेछौँ, अनि यी विधिहरूका पछाडि को थिए भनेर पनि हेर्नेछौँ र अन्त्यमा एउटा महत्त्वपूर्ण निष्कर्ष निकाल्नेछौँ।
हाम्रो खोजी यही प्रश्नबाट सुरु हुन्छ, कक्षा कोठालाई कसरी जीवन्त बनाउने? यो शिक्षकहरूको लागि मात्र होइन है, यो हामी सबैको लागि हो, जसलाई सिक्न र सिकाउन मनपर्छ। आखिर सिक्ने वातावरणले नै त हो सबै कुरामा फरक पार्ने, होइन र?
आधुनिक शिक्षण विधिहरूलाई खासमा दुईवटा ठूला दर्शन वा भनौँ समूहमा बाँड्न सकिन्छ। आउनुहोस्, यी दुई दृष्टिकोणहरू के के हुन् हेरौँ। यी दुईवटामा फरक के छ त? सजिलोसँग बुझौँ है। अन्तर्क्रियात्मक विधिमा शिक्षक एक फेसिलिटेटर जस्तो हुनुहुन्छ, मतलब कुराकानीलाई अघि बढाउने। तर विद्यार्थी केन्द्रित विधिमा चाहिँ शिक्षक एक कोच जस्तो, जसले छेउबाट गाइड गर्नुहुन्छ, तर खेल्ने काम विद्यार्थीको हो।
ल, अब पहिलो समूहमा डुबुल्की मार्यौँ, अन्तर्क्रियात्मक विधिहरू। नामले नै भन्छ, यहाँ मुख्य कुरा हो संवाद र सहभागिता।
यो प्रश्नोत्तर विधि सुन्दा सामान्य लाग्ला, तर यो निकै पुरानो र शक्तिशाली तरिका हो। यसलाई सोक्रेटिक मेथड पनि भनिन्छ। यहाँ मुख्य उद्देश्य उत्तर पाउनु मात्र होइन, बरु सही प्रश्न सोधेर सोच्ने तरिकालाई नै दोहोर्याउनु हो। यसले सिकाइलाई कति रोमाञ्चक बनाउँछ।
अनि यो प्रश्नोत्तर विधिलाई झनै दमदार बनाउने एउटा गजबको टेक्निक छ, एप्पल टेक्निक। सम्झन पनि कति सजिलो। A for ask, P for pause। यो त एउटा सिस्टम नै भयो नि, होइन त? सोध्ने, सोच्न समय दिने, कसैलाई छान्ने, ध्यान दिएर सुन्ने र त्यसपछि प्रतिक्रिया दिने।
अर्को महत्त्वपूर्ण विधि हो छलफल। यहाँ विद्यार्थीहरूले एउटा टिम भएर कुनै विषयमा विचार विमर्श गर्छन्। डिबेट होस् वा ब्रेनस्टर्मिङ, यसले उनीहरूको सोच्ने र बोल्ने क्षमता विकास गर्न मद्दत गर्छ। यो भनेको सामूहिक रूपमा ज्ञानको खोजी गर्नु जस्तै हो।
हो, छलफल विधिको फाइदा त धेरै छ, तर यसका केही चुनौती पनि छन्। कहिलेकाहीँ कुरा अर्कैतिर मोडिन्छ, समय धेरै लाग्न सक्छ। हो, यहीँनिर हो शिक्षकको भूमिका महत्त्वपूर्ण हुने, छलफललाई सही बाटोमा हिँडाइराख्ने।
अब लागौं दोस्रो मुख्य समूहतिर, विद्यार्थी केन्द्रित विधिहरू। यहाँ फोकस शिक्षकबाट सरेर विद्यार्थीमा पुग्छ। यहाँको मन्त्र हो गरेर सिक्ने।
हो, गरेर सिक्ने। यो नै यी सबै विधिहरूको मुटु हो। किनभने जब हामी कुनै काम आफै गर्छौं, त्यो कुरा दिमागमा मात्र बस्दैन, मनमा पनि बस्छ। सिकाइ साँच्चै स्थायी हुन्छ।
यसको सबैभन्दा राम्रो उदाहरण हो प्रयोगात्मक विधि, खास गरी विज्ञानमा। किताबमा पढेको कुरालाई ल्याबमा गएर आफैले गर्दा कस्तो मजा आउँछ, होइन? हो, यो अलि खर्चिलो र समय लाग्ने हुन सक्छ, तर सिकाइ एकदमै ठोस हुन्छ।
अब कुरा गरौँ वैयक्तिक अध्ययन विधिको। यसले के भन्छ भने सबैको सिक्ने गति एउटै हुँदैन। त्यसैले विद्यार्थीलाई आफ्नै पेसमा सिक्ने मौका दिनुपर्छ। तर यसमा एउटा ठूलो चुनौती छ, आत्मअनुशासन। आफैलाई मोटिभेट गर्न सकिएन भने यो विधि काम नलाग्न सक्छ।
यसलाई खोज विधि पनि भनिन्छ। कस्तो रमाइलो होला, होइन? शिक्षकले उत्तर दिनुको सट्टा एउटा समस्या दिनुहुन्छ र विद्यार्थीहरू आफै जासुस बनेर समाधान खोज्छन्। यसले उनीहरूको दिमागलाई साँच्चै तिखार्छ।
परियोजना विधिमा चाहिँ विद्यार्थीहरूले कुनै वास्तविक जीवनसँग जोडिएको प्रोजेक्टमा काम गर्छन्। यो खालि किताबको कुरा मात्र भएन। विलियम किलप्याट्रिकले विकास गरेको यो विधिमा योजना बनाउनेदेखि काम सक्ने र त्यसको मूल्याङ्कन गर्नेसम्मका सबै चरणहरू पर्छन्।
अनि अर्को छ समस्या समाधान विधि, जसलाई जोन डिवेले विकास गरेका हुन्। यो पनि प्रोजेक्ट जस्तै लाग्न सक्छ, तर यहाँ मुख्य जोड अन्तिम नतिजामा भन्दा पनि समस्या समाधान गर्ने व्यवस्थित प्रक्रिया र तार्किक सोचाइमा हुन्छ। यो अलि बढी वैज्ञानिक दृष्टिकोण हो।
सर्वेक्षण विधिले त क्लासरुमलाई सिधै समाजसँग जोड्छ। विद्यार्थीहरूले कुनै सामाजिक समस्यामा आफैले डाटा सङ्कलन गरेर विश्लेषण गर्छन्। उनीहरू साना साना अनुसन्धानकर्ता बन्छन्। हो, साना कक्षाका लागि यो अलि गाह्रो होला, तर यसले सिकाइलाई एकदमै सान्दर्भिक बनाउँछ।
ल, यति धेरै विधिहरूको कुरा गरियो, तर यिनका पछाडि को थिए त? आउनुहोस्, यी महान शैक्षिक चिन्तकहरूलाई छोटकरीमा चिनौँ।
सुक्रातको प्रश्नोत्तरदेखि जोन डिवेको गरेर सिक्ने सिद्धान्तसम्म यी सबै विचारकहरूले शिक्षाको परिभाषा नै बदलिदिए। उनीहरूको मुख्य सन्देश के थियो भने ज्ञान भनेको लिने कुरा होइन, बनाउने कुरा हो।
अब यति धेरै विधिहरू हेरिसकेपछि मनमा एउटा प्रश्न आउँछ होला, त्यसो भए सबैभन्दा राम्रो विधि कुन हो त? ल, अब निष्कर्षतिर लागौँ।
र आजको सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, कुनै एउटा बेस्ट मेथड भन्ने हुँदैन। असल शिक्षक त एक कुशल सिकर्मी जस्तै हो, जसको झोलामा विभिन्न औजारहरू हुन्छन्। उनीहरूले काम अनुसार सही औजार निकाल्छन्, कहिले प्रश्नोत्तर, कहिले परियोजना, कहिले छलफल।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। आजको यो डिजिटल दुनियाँमा हामीले भर्खरै छलफल गरेका यी क्लासिक विधिहरूलाई नयाँ टेक्नोलोजीसँग कसरी जोड्न सकिएला? शिक्षाको भविष्य कस्तो होला? यो प्रश्नमाथि विचार गर्न छोड्दै आजलाई यति नै।